मल्ली निर्वाचन क्षेत्र अन्तर्गत सदाममा आजबाट गो सद्दाम कार्यक्रम सुरु गरिएको छ। साहसिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यसहित सुरु गरिएको यस कार्यक्रममा मुख्य आकर्षणका रूपमा प्याराग्लाइडिङ राखिएको छ। प्रशिक्षक तथा प्राविधिक तयारी पूरा भएपछि कार्यक्रमको औपचारिक शुभारम्भ सिक्किम विधानसभाका अध्यक्ष मिङमा नर्बु शेर्पाले गरेका हुन्। उद्घाटन समारोहमा विधानसभा उपाध्यक्ष राजकुमारी थापा, क्षेत्रीय विधायक एनबी प्रधान, कृषि तथा मत्स्य पालन विभागका मन्त्री पुरन गुरुङ, जिल्ला अध्यक्ष, आयोजक समितिका सदस्यहरू तथा स्थानीयवासीको उल्लेखनीय उपस्थिति रहेको थियो। प्याराग्लाइडिङ प्रतिस्पर्धाका लागि भारतका विभिन्न राज्यदेखि विदेशी सहभागीसम्मको उपस्थिति देखिएको आयोजकहरूले जानकारी दिएका छन्। आज सुरु भएको गो सद्दाम कार्यक्रम भोलि एक दिन विश्राम लिएर पुनः नोभेम्बर 21देखि 23सम्म निरन्तर सञ्चालन हुनेछ।
हुन्छ कि मैले बोल्नुपर्ने?
हुन्छ सर, सोध्छ।
ए हो।
हुन्छ सर, अब तपाईँ यसै निर्वाचन क्षेत्रको विधायक, तपाईँकै निर्वाचन क्षेत्रमा आजबाट यो गो सद्दाम भन्ने कार्यक्रमको शुभारम्भ भएको छ। यसै क्षेत्रको क्षेत्र विधायक भएको नाताले के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब यो हामीले गो सद्दाम भनेर एउटा नामाङ्कन गरेर यसलाई टुरिज्म फेस्ट 3-4 दिनको लागि हामी यहाँ मनाउँदैछौँ र यसलाई चाहिँ हामीले अब यो 3-4 दिनको टुरिज्म फेस्ट मात्रै नसम्झेर हामीले चाहिँ यसलाई चाहिँ भविष्यसम्म एउटा दीर्घमियादी तरिकाले यहाँको गाउँको लागि होइन एउटा टुरिज्म चलोस् भन्ने कारणले गर्दाखेरि आजभन्दा 6-7 महिना अघिदेखि नै यहाँको अब के अरे पब्लिकहरू पुरा लागि परेर होइन होमस्टेहरू तयारी गर्ने है, अनि यहाँ कुन कुन इन्फ्रास्ट्रक्चरहरू हामीले अब म्यानुअली काम गर्दाखेरि यो राम्रो हुनसक्छ भनेर पुरा उहाँहरू लागि परेर, जस्तै अब माउन्टेन बाइकिङको लागि उहाँहरूले नै आफ्नै रुट तयारी गर्नुभयो होइन, त्यसरी अब बाटोहरू बनाउनु भयो। अनि धेरै ठाउँ आज जस्तै यो ग्राउन्डहरू एक्सटेन्सन गरियो, यहाँ जे कामहरू गरियो,
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
धेरै बाटोघाटोहरूको फाँडफुँड गरियो। अनि धेरैजनाले आज यहाँ लगभग 60वटा जस्तो होमस्टेहरू आज उहाँहरू आफै आफ्नो एउटा ऊर्जावान भएर उहाँहरूले तयारी गरिरहेको छ। अनि म चाहिँ यही सन्देश दिन चाहन्छु सम्पूर्ण देश विदेशमा रहने हाम्रो अब पर्यटकहरूलाई अनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम है बङ्गालमा रहनुहुने जति पनि हाम्रो पर्यटकहरूलाई यही सन्देश दिन चाहन्छु, यो हाम्रो 3 दिनको फेस्ट मात्र नभएर यो फेस्ट चाहिँ अब युगौँ युगसम्म चल्ने तरिकाले सदामवासीले तयार गरेको छ। तपाईँहरूलाई एकदमै हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यो चाहिँ 3 दिन 23 तारिक मात्र नभएर भविष्यसम्म यसरी चल्नेछ भनेर तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु।
प्रारम्भिक चरणमा कतिपय कुराहरूको विकासमा तपाईँले हेर्नुभयो भने के देखिराख्नु भएको छ, के चिजमा सुधारको आवश्यकता पाइराख्नु भएको छ, त्यसमा पहल के गरिराख्नु भएको छ?
अब धेरैवटा कुराहरू छ त्यो है। अब हामीले बाटोघाटोलाई धेरै कुराहरूमा सुधार ल्याउनु पर्नेछ। हाम्रो बाटो अलिक ठिक छैन अनि हाम्रो सरकारको निर्णय भइसकेको छ बाटोलाई यसपालि अब हामीले नयाँ बाटोलाई प्राथमिकता नदिएर भएको बाटोलाई नै पुरा कार्पेटिङहरू गरेर एकदम राम्रो बाटो बनाउने, चिल्लो बाटो बनाउने सरकारको निर्णय भइसकेको छ। अनि हामीले पनि सरकारमा अपिल गरिसकेको छौँ, एस्टिमेटहरू पुऱ्याइसकेको छौँ। अनि त्यो बाटोहरू अब एकदमै हाम्रो आउँदो बजेट सेसनदेखि हाम्रो यो कामहरू चालु रहनेछ।
पर्यटकहरूको आवत जावतमा अब आगमनमा बढोत्तरी हुन्छ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अब यो साहसिक पर्यटकको सुरुवातले?
अब मैले भनिहालेँ है, अब यसको लागि चाहिँ अब मैले अघि भाषणमा पनि भने, अब सदामवासी चाहिँ अब 23 तारिकसम्मको लागि मात्रै यहाँ हामी चाहिँ बाहिर देश विदेशबाट आएर के अरे प्याराग्लाइडिङ उडाइरहेको छ। हामी चाहिँ रमिता मात्रै हेरेर पैसा चाहिँ माथि उडेको मात्रै हेरिबस्यौँ भने चाहिँ हुँदैन होइन। हामी चाहिँ पुरा लागि पर्नु पर्यो, पर्यटकहरूलाई कसरी हुन्छ ल्याउने हामीले एउटा कामहरू गर्नु पर्यो। अनि हामीले हरेक कुरामा अर्ग्यानिक खेतीहरू गर्नु पर्यो, फुलको खेतीहरू गर्नु पर्यो यहाँ होइन। तपाईँको हरेक अब पशुपालन गर्नु पर्यो, कुखुरा पालन गर्नु पर्यो।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
जुन कुराहरूले चाहिँ पर्यटकहरूलाई हामी दिएर अनि हाम्रो कुराहरूले उहाँहरूलाई हामीले उब्जाएको कुराहरूले उहाँहरूलाई खुवाएर पठाउन सकौँ। अनि अर्को कुराहरू हाम्रो यहाँ कल्चर, जस्तै अब यहाँ धेरैवटा स्टलहरू लगाइएको छ विभिन्न जातिहरूको, उहाँहरूको कल्चरलाई पनि प्रमोट गर्नु पर्यो कल्चर पनि राख्नु पर्यो। त्यसो गऱ्यो भने सदाममा भविष्यमा एकदमै अब यो एउटा प्रकृतिले दिएको नेचुरल एउटा ठाउँ छ हाम्रो। यसलाई अब यहाँदेखि उँभो अझै राम्रो ठाउँहरू है, जस्तै अब शक्तिस्थल छ हाम्रो यहाँ परतिर, शक्तिस्थलको भटाभट अब काम सुरु भइरहेको छ। अब यो पनि कम्प्लिट भएपछि पक्का पनि यहाँ चाहिँ एकदमै टुरिस्ट आउँछ भन्ने हामीले एउटा आशा साँचेको छौँ।
भविष्यमा यसको कतिको फिजिबल होला?
हजुर,
आजदेखि तपाईँ यो लन्च गर्नुहुन्छ गो सद्दामको टुरिज्म यसको लागि बढोत्तरीको लागि तपाईँको यो आउने दिनमा कतिको फिजिबिलिटी छ, कतिको सक्सेस होला?
अब हामीले त तपाईँको एकदमै यो भविष्यसम्मको लागि सक्सेस होस् भनेर नै यो कार्यक्रम सुरु गरेको होइन। अब यहाँ तपाईँको लगभग करोड रुपियाँ जस्तो खर्च हुँदैछ होइन। यो सुरुदेखिको लिएर अहिलेसम्म यो कार्यक्रम सक्ने बेलासम्म हाम्रो करोड रुपियाँ जस्तो खर्च। अब यो करोड रुपियाँ चाहिँ मैले अघि भनिहालेँ, करोड रुपियाँ त्यसै सकिनु भएन। यहाँ करोडले धेरै करोड आउनु पऱ्यो गाउँमा होइन, धेरै करोड आउनु पऱ्यो। यहाँको भाइहरूले प्याराग्लाइडिङ चलाउनु सिक्नु पऱ्यो, यहाँको भाइहरूले माउन्टेन बाइकिङ चलाउनु सिक्नु पऱ्यो र बाहिरबाट आउने टुरिस्टहरूलाई हाम्रो भाइहरूले कुदाउनु पऱ्यो यहाँ होइन, हाम्रो भाइहरूले उडाउनु पऱ्यो। अनि त पैसा फर्केर आयो, हाम्रो होमस्टेमा फर्केर आयो, प्याराग्लाइडिङ भएर फर्केर आयो, माउन्टेन बाइकिङ भएर फर्केर आयो। अनि यही कुराहरूको चाहिँ अब हामीले ठुलो आशा साँचेको छौँ आउने नयाँ जेनेरेसनहरूसँग।
हुन्छ, thank you sir.
हुन्छ, धन्यवाद।
सर्वप्रथम त गो सद्दाम 2025 को अर्गनाइजिङ कमिटीको तर्फबाट यहाँहरू सम्पूर्ण जतिजना पनि हामीसँग जोड्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जस्तो प्रकारले गो सद्दाम एउटा एडभेन्चर टुरिज्मको सुरुवाती मात्रै नभएर एउटा यहाँनिर ऐतिहासिक क्षण हुन गएको छ, जुन चाहिँ ऐतिहासिक क्षणलाई विटनेस गर्नको निम्ति सम्पूर्ण महानुभावहरू आउनुभएको थियो। सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सन मुताबिकमा
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
विधानसभाका माननीय अध्यक्ष श्रीमान एमएन शेर्पाज्यू हामी समक्षमा आज मुख्य अतिथिको पदभार सम्हालिसक्नु भएको छ भने यसै गरी विशिष्ट अतिथिको पदभार सम्हाल्दै डेप्युटी स्पिकर म्याडम राजकुमारी थापा म्याडमको पनि उपस्थिति रहेको थियो। अनि यसै गरी हामी समक्षमा अति माननीय मन्त्री पुरन गुरुङज्यूको पनि आजको यस ठाउँमा उपस्थिति भएको थियो। अनि यसै गरी धेरै मात्रामा हामी समक्षमा उपस्थित हुनुभएको थियो गेस्टहरू, जसले यति राम्रो खालके दृश्यहरू अवलोकन गर्नुभयो। अनि हाम्रो तर्फबाट गो सद्दाम 2025 को जस्तो प्रकारको हाम्रो इभेन्ट रहेको छ, यो एकदमै सिक्किममा पहिलोचोटि हुन गएको प्री एसियन लिग प्याराग्लाइडिङको हुन गएको छ, जसको सुरुवाती चाहिँ 21, 22, 23 नोभेम्बरको रहेको छ। तर हाम्रो इभेन्ट यो प्री लन्चिङको कार्यक्रम सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन अनुसार सुरु भएको थियो, तर उहाँको स्वास्थ्यमा अलिकति प्रब्लम भएकोले गर्दाखेरि अनि उहाँको अचानक फेरि अर्को ठाउँमा पनि भ्रमण रहेको कारणले गर्दा आजको कार्यक्रमलाई अवलोकन गर्नको निम्ति सिक्किमको विधानसभा अध्यक्ष एमएन शेर्पा सरलाई उहाँले पठाउनु भएको थियो, जसमा यति राम्रो बृहत कार्यक्रमहरू सम्पन्न भएको छ। अनि यो प्री एसियन लिग प्याराग्लाइडिङको यस सदामबाट सिक्किमको सर्वप्रथम एउटा यस ठाउँबाट यस्तो खालको लिग हुँदाखेरि सबैजना हर्षित छौँ। अनि यसै गरी नर्थ इस्टर्न रिजनमा पहिलोचोटि एस्ट्रो टुरिज्मको इन्ट्रोड्युस सिक्किममा हामीले यस सदाम भेगबाट गरिराखेका छौँ। सो यो एउटा छुट्टै एउटा पहल रहेको छ। हामीले पब्लिकले तय गरेको 7.5 किलोमिटरको माउन्टेन बाइकिङको ट्रेलहरू रेडी गरेको छ, जसमा चाहिँ हाम्रो ओपन नेसनल कम्पिटिसन हुन गइरहेको छ। यो सबै कुराको अवलोकन गरेर प्री जानकारी लिनुहुँदै आजको मुख्य अतिथि विशिष्ट अतिथिगणको यहाँनिर छड्के भ्रमण साथसाथै आजको यो एकदमै ठुलो एउटा कार्यक्रमको पनि उहाँहरू हिस्सा बनिदिनु भएको छ, जसमा हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। सर्वप्रथम त सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई धेर सारा धन्यवाद दिन चाहन्छौँ, उहाँको डाइरेक्सन, उहाँको सोच अनि
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
उहाँले जुन चाहिँ दीर्घमियादी विकासको निम्ति अगाडि पाइला चलिराख्नु भएको जुन चाहिँ परिकल्पना छ, त्यसलाई एक स्टेप हामीले सदामले पनि टेवा पुर्याउने हाम्रो कमिटीको एउटा चेष्टा रहेको छ। सो त्यसले गर्दा आजको जतिजना पनि उपस्थित हुनुभएको थियो, यहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद, साथै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
यो प्याराग्लाइडिङ जो छ, यो अहिले पर्यटकहरूको लागि खुल्ला भइसकेको हो कि भविष्यमा हुने होला हो, के छ यसमा?
गो सद्दाम Fest 2025, it's opening door for the Saddam, जसले चाहिँ टुरिज्मको क्षेत्रमा यो चाहिँ ओपन मात्रै हामीले गरेको। अब 23rdदेखि 24देखि उता चाहिँ यही हामीले मेसेज दिइराखेको छौँ, सद्दाम चाहिँ टुरिज्मको हब अब सेट भएको छ अनि सदामलाई चाहिँ हामीले टुरिज्मको क्षेत्रमा चाहिँ अगाडि बढाउनुको लागि अब चाहिँ हामी रेडी भएको छौँ भन्ने चाहिँ एउटा सन्देश मात्रै यो कार्यक्रमको रहेको छ। किनभने हाम्रो यो स्टार्टिङको यो ओपनिङ डोर मात्रै भएकोले गर्दा अबदेखि उसो चाहिँ हाम्रोमा हरेक टुरिस्टदेखि लिएर एडभेन्चर टुरिज्मको लागि पनि यहाँ बनिएको छ भने एस्ट्रो टुरिज्मको लागि पनि हामीले डोर खुल्ला गरेको छौँ। सदामको धेरैवटा फ्लोरिकल्चरको फार्म्सहरू रेडी भएको छ, जसमा चाहिँ यति साह्रो धेरै फ्लोर है यो फ्लावर्सहरू निक्लिन्छ, जसमा चाहिँ यहाँदेखिको चाहिँ बाहिरसम्मको चाहिँ हामीले एक्सपोर्टहरू गरिराखेको छौँ। त्यो सबै कुरालाई यहाँनिर युएसपी बनाएर हामीले देखाउनु हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
अबको रहल दिनको कार्यक्रममा मुख्यमन्त्रीको उपस्थिति रहने कि त्यस्तो छ के छ?
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, सम्माननीय मुख्यमन्त्री महोदयले गो सद्दाम 2025 अफिसियल रेसिडेन्समा नै उहाँले अफिसियली लन्च गरिदिइसक्नु भएको छ। अनि उहाँले आज यहाँनिर आउनु नसके तापनि, फिजिकली प्रेजेन्स नभए तापनि उहाँको निगरानीमै यो कार्यक्रम रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन त आज फर्स्ट डे मात्रै हो अनि
नो, एक्चुली हामीले धेरैवटा टुरिज्म क्षेत्रमा देखेको छौँ, हरेक कुरा चाहिँ सुविधाजनक हुनु नसकेको कुराहरू पनि यहाँहरू हामीले देखाउनु पर्ने अनिवार्य हुन्छ। एडभेन्चर भनिसकिसकेपछि हाइकिङको पनि हामीले कन्सेप्ट राखेर अगाडि बढ्नुपर्ने हुन्छ। रोडको त्यो पब्लिकले नै यति धेरै काम गर्दाखेरि पब्लिकले नै तय पार्न सक्छ होला त्यो रोड, तर त्यो रोड चाहिँ त्यहाँनिर मान्छे नै हिँड्ने, हाइकिङै गरेर चाहिँ त्यहाँ जानुपर्ने 2 मिनटको बाटो चाहिँ हामीले त्यहाँ राखेको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो पोर्टरहरू चल्छ। हामीलाई यहाँनिर लाइक टुरिज्म क्षेत्रलाई अगाडि बढाउँदै गर्दाखेरि प्याराग्लाइडिङको हाम्रो जति पनि टुरिस्टहरूलाई थ्रिल दिँदै गर्दाखेरि त हाम्रो पनि व्यवसाय अगाडि बढ्नुपर्ने गाउँको अनिवार्य रहन्छ। अनि गाउँको व्यवसाय कति बेला बढ्छ भन्दाखेरि चाहिँ जब
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पोर्टरहरूले त्यहाँनिर अलिकति पैसाको लागि उहाँहरूले काम गर्नु सक्नुहुन्छ, त्यो मौका उहाँहरूले पाउनुहुन्छ, तब चाहिँ यहाँनिरको विकास हुने गरेको छ। सो त्यसले गर्दा त्यो बाटोको जुन चाहिँ कारण छ, हामीले जुन चाहिँ बाटो उहाँहरूलाई एउटा राम्रो प्रकारको यहाँहरूले पनि त्यहाँनिर भिजिट गरिसक्नु भएको छ, एउटा राम्रो खालको बाटो तय भएको छ। तर यो सद्दाम चाहिँ एउटा कम्पिटिसनको लागि मात्रै हब नभएर हरेक टुरिस्टहरूलाई सुविधा दिनका निम्ति सबै हरेक मान्छेहरू प्याराग्लाइडिङको टेकअप कसरी हुन्छ भन्ने एउटा उत्सुकता राखेर त्यहाँनिर पुगिरहँदाखेरि कमसेकम 2 मिनट भए पनि उहाँको स्वास्थ्यलाई राम्रो होस् भन्ने हिसाबले उहाँहरूले त्यहाँनिर हिँडेर जाओस् भन्ने हाम्रो एउटा सोचाइ रहेको छ।
First of all, I would like to congratulate Himalayan Footprint Cooperative Society and the people of Saddam because they have worked so hard over the period of times. Right? Today we are so happy to announce that Saddam has come up as a new community-based tourism in the map of Sikkim tourism. So I think this is a great news for all of us. And also I would like to congratulate to all the travel agents, to all the travel writers, to all the people who's related in tourism industry. They can come and promote Saddam as a new community-based tourism. And there you can see a lot of activities has come up. We have see paragliding is here, mountain biking is here, also the bird watching is there, or the village experience. The best thing is like come and be with a different community. We have a different community here. People can come with a different community, experience the local food, right? Local cultures, local architect, local dance, so many things they can come and experience. So basically, tourism is all about giving experience. So now, in this 7 months, they have worked so hard, and now we are finally prepared. And basically, this 3 days event is basically a promotional event. What we are trying to do is, this is not just only 3 days fest. This is all about the promotional event. So from 23rd opens, we are officially declaring that now Saddam is open for the globally. We can open for the globally. So now people can come here and experience. People can come here. We have different activities. You can see like all the communities, they're active. You know, their homestays are open. We have more than 60 homestays. Homestays are ready. So basically, we are trying to say that now we are ready, we are prepared, and now we are ready to receive a client, a different kind of clients. So that's what we would like to say from here.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top three co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, विशाल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Damro के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स, जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपैयाँमा।
वाउ, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपैयाँमा 1 करोड, 7, 7, 7, 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयल ओक के फर्नीचर और डेकोरेटिभ से। रॉयल ओक, नर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहाँ आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयल ओक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी। Call 7076969111।